भयभरका भ्रष्टहरूले चारैतिरबाट घेर्दा पनि तगडासँग आफू अडिया छ। नबिराउनु नडराउनु भन्ने सिद्धान्त बालेन शाहले चाहिँ त्यसलाई लागू गरेका छन्। उनले बिराएका छैनन्, अहिलेसम्म एउटा पनि दोष भेटिएको छैन। उनले चाहिँ डराएका पनि छैनन्। दलको नीति भ्रष्टाचार गर्ने छ। सबभन्दा बढी भ्रष्टाचारी पार्टी नेपाली काङ्ग्रेस हो। सबै पार्टीका डन छन्। यो सबै कुराको काउन्टर गर्न एउटा बालेन शाह चाहिँ काठमाडौँमा खडा भएर बसेको छ। राष्ट्रप्रति समर्पित भएर काम गर्ने मेयरलाई राष्ट्रलाई लुटेर काम गर्ने दलहरूले कस्तो आँखा दृष्टिकोणले हेर्छन्। चुनाव लडेर स्वतन्त्र भएर आएको हुनाले बालेन शाहले काउन्टर गर्न सके, तर कर्मचारीले सकेनन्, युनिभर्सिटी प्रोफेसरले सकेनन्, भिसीले सकेनन्, कसैले पनि सक्दैनन्। किनभने ती पनि उनीहरूको कुरा मानिदिएर खान पाइन्छ भने खाने।
अहिले देशको पुरै राजनीति र आम नेपाली नागरिकको ध्यान काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहतिर केन्द्रित छ। उनले यो पछिल्लो एउटा स्ट्याटस लेखेका छन्, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौँ। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताका रूपमा रहँदैन। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्रै दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउनु होला भनेर उहाँले जुन स्ट्याटस लेख्नु भएको छ, बालेन शाहको काम गर्ने शैली तपाईँले निरन्तर हेरिरहनु भएको छ। बालेन शाहले अरू मेयरको तुलनामा किन यति धेरै काम गर्न सके, किन निर्भीक भएर काम गर्न सके र किन कसैसँग पनि डराउँदैनन्, उनी जनता र राष्ट्रमा मात्र केन्द्रित छन्, के कारणले, कसरी हेर्नु भएको छ?
यी तिनवटा दलको मूल उद्देश्य नै भ्रष्टाचार गरेर देशमा एमालेको मेयर काठमाडौँमा भएको बेलामा काठमाडौँका सबै सडकमा पार्किङ स्टेसन बनाएको थियो। त्यहाँ गाडी पार्किङ, मोटरसाइकल पार्किङ गरेर काठमाडौँ कुनै सहरमा गाडी चलाउने ठाउँ हुँदैन थियो। मेयरले सबभन्दा धेरै आम्दानी गर्थे सडकमा पार्किङ ठेक्का दिएर। पार्किङ किन ठेक्का दिएथ्यो, सडकमा किन पार्किङ गर्नलाई चाहिँ ठेक्का दिइन्थ्यो, मेयरले ठेक्का किन दिन्थ्यो भने आफै गरेर कर्मचारी खटाएर पार्किङको पैसा उठाउँथे। कर्मचारी खटाएर पैसा उठाउँदाखेरि कर्मचारीले आधा खल्तीमा हाल्थे, आधा टिकट काट्थे, आधा टिकट काट्दैनथे। अनि त्यो मेयर कहाँ जाने हिस्सा ज्यादै कम हुन्थ्यो। अनि त्यो मेयरले आएको हिस्साको अवस्थामा टिकट काटेको त सरकारी खर्च देखाउनु पर्यो नगरपालिकाले, टिकट नकाटेर आएको पैसा गलमल हुने बढ्ता भयो, पार्टीमा कम पुग्यो। त्यसकारण चाहिँ त्यसलाई के गरियो भनेदेखि पार्टी अहिले नयाँ सडकको बालेन शाह र केपी ओलीको प्रसङ्गमा यो कुरा मैले भन्दैछु।
हजुर हजुर।
यो प्रसङ्गमा चाहिँ के गर्थे मेयर, एमालेको मेयरले के गर्न थाले भने सबै पार्किङ चाहिँ ठेक्कामा दिन थाले। ठेक्कामा पार्किङमा दिएपछि पार्किङबाट पार्किङमा सडक पार्किङको ठेक्कामा दिएपछि ठेकेदारले पैसा जति उठाउँछ त्यो ठेकेदारले पैसा उठाएको पैसामा आधा पैसा छोडिदिए पनि भयो, मेयरलाई चाहिँ चाहिने पैसा आधा छोडिदियो भने आम्दानी चाहिँ सस्तोमा ठेकेदारलाई दिएर आम्दानी गरायो भने
हजुर हजुर। ठेकेदार चाहिँ के खुला प्रतिस्पर्धा कि पार्टीकै कार्यकर्तालाई दिने?
अब त्यो त पार्टीकै कार्यकर्ता धेरै आउँछन् नि, त्यो व्यवस्था गर्न त सञ्जाल छ। प्रतिस्पर्धाको रूपमा देखाए पनि पार्टीकै कार्यकर्ता आउने वातावरण बनाएका हुन्छन्। त्यो चाहिँ ठेकेदारले नगरपालिकालाई 1 लाख बुझायो भने ठेकेदारले 50 लाख 60 लाख आम्दानी गर्छ हरेकले। त्यो आम्दानी गरेको पैसा त्यसरी ल्याएको पैसाको अन्डरस्ट्यान्डिङ के हुन्छ भनेदेखि पार्टीलाई 50 लाख आम्दानी गरेकोमा 1 अरबको ठेक्कापट्टा लागेको छ भने 1 करोड चाहिँ त्यसले एक्स्ट्रा कमाएको छ भने 1 करोडमा चाहिँ 50 लाख रुपियाँ पार्टीलाई एक महिनामा जान्छ। त्यसले दिएको त्यो पैसा भएपछि यतातिर सरकारी हिसाब किताब तन्दुरुस्त हुने भयो, पैसा पार्टीमा चाहिँ स्वतः जाने भयो। नयाँ सडकमा पार्किङ गर्नेहरू र नयाँ सडकमा निजी कार पार्किङ गर्नेहरूकोमा बोलबाला एमालेको सत्ता छँदाखेरि बोलबाला भएका मान्छेहरूबाट जुन पैसा आउँथ्यो, अहिलेको बालेन शाहको स्टेपमा कदममा चाहिँ आउँदाखेरि त्यो पैसा पार्टीले वर्षी नै अरबौँ रुपियाँ कमाउने जुन पैसा हो त्यो बाटो बन्द भयो।
ए
त्यसकारण बालेन शाह विरुद्ध अभियान चाहिँ पार्टीहरूले उतार्न थाले। यसले के पुष्टि गर्छ भने एउटा राष्ट्रप्रति समर्पित भएर काम गर्ने मेयरलाई राष्ट्रलाई लुटेर काम गर्ने दलहरूले कस्तो आँखा दृष्टिकोणले हेर्छन् भन्ने यो नमुना उदाहरण हो एउटा। यो नमुना उदाहरण। यो कुरा केवल पार्किङमा मैले उदाहरण मात्र एउटा दिएको, केवल पार्किङमा मात्रै होइन,
के केमा छन्? जस्तै पार्टीहरूले भ्रष्टाचारको कुन कुन माध्यमहरू अपनाएका छन्?
कुनै सेक्टर पनि बाँकी छैन। उदाहरणको लागि अर्को केही नमुना ल्याउँ। काठमाडौँ उपत्यकामा नदी किनारामा महेन्द्रको शासनकालदेखि वीरेन्द्रले लागू गरेकोसम्म नदी खोलालाई स्वच्छ पार्नुपर्छ र नदी खोलाको चौडाइ जति छ त्यो चौडाइको दोब्बर दायाँ बायाँ कुनै घर संरचना बनाउन पाइँदैन भन्ने राष्ट्रिय मूलनीति 2042 सालमा वीरेन्द्रले चाहिँ नेपालमा लागू गरेका। त्यो लागू गरे अनुसार बागमती किनारका दुईतिर बस्तीविहीन बनाइएको हो, सबै खोलाको दुईतिर बस्तीविहीन बनाइएको हो। तर जुन बेलादेखि बस्तीविहीन भएको र त्यो बस्तीविहीनमा पनि खेती पनि गर्न नपाउने नियम बनाएको थियो। त्यसमा खेती पनि गर्न नपाउने, किन खेती गर्दा पनि सोइल इरोजन हुन्छ, नदीको डिस्टर्ब हुन्छ भनेर त्यसमा नदीको चौडाइको दोब्बर जग्गा निजी भए पनि सार्वजनिक भए पनि त्यो जग्गामा वन वृक्षरोपण गर्ने, रुख मात्रै लगाउन पाउने बनाएर नीति बनाएको थियो। त्यो नीतिलाई दलको शासन आइसकेपछि त्यो नीतिलाई तोडेर त्यहाँ त खाली सबै खोलाको किनारमा खाली जग्गा थियो, खाली जग्गा भएको छ। सर्वप्रथम त्यो खाली जग्गामा नेपाली काङ्ग्रेसको मेयर भएको बेलामा खोलाका किनारमा खाली जग्गामा भोट हाल्ने, नेपाली काङ्ग्रेसको सदस्यता लिने, भोट हाल्ने शर्तमा खाली जग्गा चाहिँ सुकुम्बासी ल्याएर बाँच्ने पहिलो काम नेपाली काङ्ग्रेसको मेयर हुँदा गराए। नेपाली काङ्ग्रेसको मेयर हुने बनाइसकेकोमा यो 18-19वटा सुकुम्बासी आयोग दलहरूले गठन गर्नु चाहिँ ती मेयरले बनाएको, नेपाली काङ्ग्रेसको मेयरले बनाएका जति सदस्य छन् खोलामा तिरमा बस्ने, त्यसमा एमालेको मेयर भएको बेलामा तिनै सदस्यलाई एमाले हुने शर्तमा तिनीहरूलाई चाहिँ सुकुम्बासी आयोग मार्फत दर्ता गरेर त्यो जग्गा सुकुम्बासीको जग्गा दर्ता गर्ने काम चाहिँ एमाले गराइदियो। अनि दर्ता गर्न बल पुर्याउने काममा दर्ताभन्दा पहिले एमालेको विद्युत प्राधिकरणको प्रमुख एमाले नियुक्ति गरेको छ भने विद्युत प्राधिकरणलाई लगाएर तिनीहरूलाई दर्ता नभएको घरमा बिजुलीका लाइन जोड्न एमाले लगाए।
हजुर हजुर।
अर्को सत्तामा आउँदाखेरि चाहिँ पानी, खाने पानीको पाइप जोड्न पार्टीका नेताहरूले लगाइदिए। त्यसो हुनाले यी सुकुम्बासी जति चाहिँ काठमाडौँ भ्यालीका, मैले भ्यालीको उदाहरण मात्रै दिएको छु, यो देशभरि छ यो अवस्था। त काठमाडौँ भ्यालीका सबै खोलाका नदी, सार्वजनिक जग्गा, अहिले मुद्दा मामिला परेका, सुप्रिम कोर्टसम्म पुगेका त्यो सबैको वातावरण धुमिलो बनाउने नेपाली काङ्ग्रेस, एमाले र माओवादी हो।
तिनवटा पार्टी मुख्यतया भ्रष्टाचारको हिसाबले चाहिँ अहिले अलिक बढी अब नदी नालाको विशेष गरी यहाँभित्रको पार्किङको कुराकानी गर्ने हो भने, एनजिओ आइएनजिओको कुराकानी गर्ने हो भने जति पनि अहिले भ्रष्टाचारका केसहरू यो वाइड बडी, न्यारो बडी, त्यसपछि चाहिने यति ओम्नी, यी जति प्रकरणहरू गिरिबन्धु प्रकरणहरू आइराखेका छन्, एमालेको नाम बढी चर्चामा आइराखेका छ।
यी तिनवटा पार्टी हुन्।
सबभन्दा बढी भ्रष्टाचारी पार्टी कुन हो?
सबभन्दा बढी भ्रष्टाचारी पार्टी नेपाली काङ्ग्रेस हो।
एमाले भन्दा पनि अगाडि?
माले सबैभन्दा अगाडि भ्रष्टाचारी त्यो हो। त्यसको सङ्ख्या अहिले पनि तौलो राख्यो भने भ्रष्टाचारीको सङ्ख्यामा 50% तौलो नेपाली काङ्ग्रेसको छ, 15% जति तौलो एमालेको छ, 15% जति तौलो चाहिँ माओवादीको छ, 35% जति तौलो एमालेको छ। तर त्यो तौलको हिसाबले, सङ्ख्याको हिसाबले यसलाई हेर्ने छ, मूल्यको हिसाबले हेर्ने हो भने एमाले र नेपाली काङ्ग्रेस बराबरी छन्।
ए
कमाउको हिसाबले हेर्ने हो भने एमाले र नेपाली काङ्ग्रेस बराबरी छन्।
अब माओवादीको चाहिँ आतताई प्रवृत्तिबाट कमाइएको पहिलेको सङ्ख्या नै ठुलो भएको हुनाले उसलाई चाहिँ यस्ता घटनामा चाहिँ नाउँ कम आउने बनाएर चाहिँ यसलाई यिनीहरूले भित्रभित्रै दामाशाहीले गर्दाखेरि एमालेको लुटेको पैसामा यिनीहरूले आश नगर्ने, 10 वर्षभित्र लुटेको पैसा चाहिँ देशभित्र स्विस ब्याङ्कमा, अरबियन ब्याङ्कमा, सिङ्गापुरियन ब्याङ्कमा, अब कहाँ कहाँ विश्वभरिका ब्याङ्कमा कता कता राखेका छन्, त्यसको त्यो छुट दिएर बढी अहिले चाहिँ लुट्ने दुईटा पार्टीले बढी गरिरहेछ।
हजुर हजुर। अहिले प्रत्यक्ष लुट्नेमा दुईटा भए, माओवादीले त द्वन्द्वकालमा जति लुट्यो त्यति बेलै पुग्ने गरी लुट्यो।
लुट्यो, अहिले पनि लुट्न छोडेको छैन, अहिले पनि अंश पाएको छैन, तर त्यो बढी भएको हुनाले अहिले कम पाउने वातावरण बनाएको छ।
नेपाली कङ्ग्रेस।
तर अहिले सुनको तस्कर, त्यसको पनि भागबन्डा छ।
हजुर हजुर।
माओवादीलाई सुनको तस्करीबाट कमाउनेको मूल बाटो माओवादीले लिन्छ। जग्गाको तस्करीको ठुलो काम एमाले र नेपाली काङ्ग्रेसले अंशबन्डा गरेर लिन्छन्। वन तस्करी गर्न नेपाली काङ्ग्रेस सबभन्दा अगाडि छ। यो सरकारी सार्वजनिक सम्पत्तिहरू जसो भन्नुहोस्, स्काउटको लैन्जरको जग्गा भन्नुहोस् या चाहिँ बडा महारानी ऐश्वर्यले बनाएको समाज कल्याण परिषदको भित्रको भ्रिकुटी मण्डपको सम्पत्तिदेखि लिएर समाज कल्याण परिषदको जम्मै सम्पत्ति अनि रत्नराज्य लक्ष्मी देवीबाट सञ्चालन गरेर बनाएको चाहिँ बाल मन्दिरको जग्गा, यावत कुरा चाहिँ खुलेआम लुटेर खाने नेपाली काङ्ग्रेस। अब त्यस्तो गरेर खोला नालालाई त्यसले नेपाली काङ्ग्रेसले थालेकोलाई खोला नालालाई लुटेर खाने एमाले छ। यसको घटना विवरण सबै अनुसन्धानको विश्वभरिका अनुसन्धानदाता आएर एक एकवटा आइटम अनुसन्धान गरे, अनुसन्धान गर्न पुग्छ। विश्वभरिका अनुसन्धानदाता सबैलाई बोलाए पनि नेपालमा अनुसन्धान गर्न पुग्छ। नेपालमा अहिले जुन बालेन शाहले खोलेका, माथिबाट ढकनी लगाएका, ढलान गरेका खोलाहरूलाई खोलेर खोलालाई स्वच्छन्द छोड्नुपर्छ भनेर बालेन शाहले हत्काउने कुरामा गर्दाखेरि पहिले यो खोला भनौँ, यहाँ नजिकै तपाईँ चाहिँ सामाखुसी छ, त्यहीँबाट हेर्न सक्नुहुन्छ।
हजुर हजुर
सामाखुसी खोला चाहिँ, सामाखुसी भनेको नेवारी भाषामा यो पुरै खेत थियो।
हजुर हजुर।
सामा भनेको धान, खुसी भनेको धानमा कुलो लाग्ने खेत खोला। यो सामाखुसी खोलामा माछा हुन्थे, प्रशस्त माछा बग्थे। केटाकेटी नुहाउन चाहिँ यहाँ मान्छे जम्मै टोलका गाउँभरिका सहरभरिका मान्छे बालाजुमा जसरी नुहाउँथे त्यसरी यो सामाखुसी खोलामा नुहाउँथे। केटाकेटीले माछा मार्थे, साना साना माछा हुन्थे, माछा मार्थे। जब दलीय व्यवस्था आए त्यो खोलाको दुईतिर वीरेन्द्रले बनाएको त दुईतिर खुला जग्गा थियो, त्यहाँ दौडन हुने, खेल्न हुने, मर्निङ वाक गर्न हुने जग्गा थियो। यो काठमाडौँको सबै खोलाकोलाई लागू हुन्छ कि यो सिद्धान्त। मैले यहाँको एउटा नमुना दिए पनि सबै काठमाडौँको ठुला साना सबै खोलामा यो लागू हुन्छ। ऊ काठमाडौँ उपत्यकाभित्र यो खोलालाई चाहिँ सुकुम्बासी ल्याएर बसाएपछि जग्गा पुगेन र अनि नेपाली काङ्ग्रेसको मेयर भएको बेलामा नेपाली काङ्ग्रेसका सांसद मन्त्री समेत मिलेर त्यो खोलाको दुईतिर पर्खाल लगाए।
हजुर हजुर
त्योसम्म ठिकै थियो। त्यो पर्खाल लगाएपछि खोलो दायाँ बायाँ बगेर घरमा चाहिँ फ्लड रोक्न बगाएको भन्ने किसिमको कुरा थियो। तर त्यो खोलोको पर्खाल खोलोको जति भूभाग नछोडेर खोलोलाई सानो बनाएर कुलो बनाएर पर्खाल लगाइदिए दुईतिर। दुईतिर पर्खाल लगाइदिइसकेपछि जग्गा त खाली जग्गा अलि ठुलो भयो, खाली जग्गामा नेपाली काङ्ग्रेसले सुकुम्बासी ल्याएर बसाल्यो अनि काङ्ग्रेसको भोट बढाउने वातावरण बनायो। त्यो काङ्ग्रेसले सुकुम्बासी बनाउन लागिसकेपछि काङ्ग्रेसकै अर्को सत्ता आएको बेलामा चाहिँ त्यसलाई ढल बनाउने आशयले, खोलालाई ढल बनाउने आशयले दुईतिरबाट सबैले चाहिँ त्यहाँ बसेका सुकुम्बासी लगायत त्यो खोलाका छेउमा बस्ने सबैले आफ्नो पाइखानाको ढल खोलामा मिसाए र खोलो गनाएपछि फेरि नेपाली काङ्ग्रेसकै मान्छेले त्यसमाथि ढलान गरे।
हजुर हजुर। यो भ्रष्टाचारको कुराकानी गर्दाखेरि हजुरको कुरा मैले रोकेँ, माफ गर्नुहोला। भ्रष्टाचारको कुराकानी गर्दाखेरि चाहिँ देखिने गरी राज्यको सम्पत्तिहरू कसरी दोहन भइरहेको छ हामीले बुझिने गरी भन्दाखेरि, जस्तै विभिन्न प्रोजेक्टहरू निर्माण गरेर बाटोघाटोमा त्यस्तोमा चाहिँ त्यहाँबाट कमिसन लिने हो कि अथवा त्यसमा 25% मात्र जति बजेट छुट्याइन्छ त्यसको टोटल 25% मात्र त्यसमा लगानी हुने, बाँकी 75% चाहिँ तपाईँको भ्रष्टाचार गर्ने, त्यस्तो हुन्छ कि राज्यको सम्पत्तिमा कसरी दोहन भइराखेको छ र त्यसलाई फेरि कानुनी रूपमा कसरी छोप्ने काम भइराखेको छ?
तपाईँको यो कुरालाई भ्रष्टाचार भनेको केवल पैसा लेनदेन मात्रै भ्रष्टाचार होइन, नियत भ्रष्टाचार हुन्छ। तपाईँको भ्रष्टाचार भनेको कानुन विसङ्गत कुरा गर्ने, कानुन विपरीत काम गर्ने मात्रै भ्रष्टाचार होइन। तपाईँ भ्रष्टाचार गर्ने नियतमा तपाईँले गर्नु नहुने कामहरू चाहिँ सार्वजनिक जग्गा जाक्ने, दर्ता गराउने, देशभरिको यहाँ मात्रै होइन, त्यो सबै नियत नै जुन हो त्यो नियत पनि भ्रष्टाचार हो के। त्यो कुनै काम गर्न नजानेर गरेको काममा सुधार्न सकिने अवस्थाबाट बाहिर जाने पनि भ्रष्टाचार। तपाईँको भ्रष्टाचार भनेको नियत समेत भ्रष्टाचार हुन्छ कि केवल पैसा लेनदेन मात्रै होइन। ठिक समयका काम नगर्ने, 3 घन्टा ढिलो अफिसमा जाने, 4 घन्टा अफिसमा बसेर चाँडै अफिस छोडेर घर जाने, ती सबै भ्रष्टाचार हुन्। टाइममा काम नगर्ने, जनताको सर्भिस नगर्ने, फुर्सद छैन भन्ने, नमिठो बोल्ने पनि भ्रष्टाचार हो। एउटा बोल्नुपर्ने बोलामा नमिठो बोल्नु पनि भ्रष्टाचार हो। त्यो भ्रष्टाचार सबै तरितरिका थरीथरीका भ्रष्टाचार छन् र दलका कुनै पनि मान्छेले भ्रष्टाचारविहीन भाषा पनि बोल्दैनन्। भाषा पनि उनीहरूको भ्रष्टाचारी छ, नियत पनि उनीहरूको भ्रष्टाचारी छ, उनीहरूको लवाई खवाईको प्रवृत्ति पनि भ्रष्टाचारी छ, बोलीचालीको प्रवृत्ति पनि भ्रष्टाचारी छ। भ्रष्टाचार त हरेक ठाउँमा हुन्छन्। जसको आचार ठिक छैन, तपाईँ जो चाहिँ बिहान राति सरकारी जागिर खाएछ, ठुलो अफिसर छ, 12 बजेसम्म डिस्क डान्स गरेको छ, रक्सी खाएछ, उफ्रेको छ, बिहान 9 बजेसम्म सुतेको छ, 11 बजे अफिस गएका छ, यी सबै आचरण भ्रष्टाचार हुन् नि। एउटा नैतिक मान्छेमा के गुण हुनुपर्छ, के चरित्र हुनुपर्छ, चाहे त्यो सबैभन्दा ठुलो चाहिँ त दलमा जाने, सत्तामा जाने, मन्त्री हुनु पदमा निर्वाचन चढ्ने मान्छे सबभन्दा ठुलो आचार भएको मान्छे हुनुपर्छ।
नैतिकता आचरण ठिक भएको मान्छेले त फेरि भ्रष्टाचार नै गर्दैन, त्यो हिसाबले हेर्ने हो भने।
तर अहिले
जसको आचरण नैतिकता हुँदैन भ्रष्टाचार त उसैले गर्ने हो।
होइन, त्यसरी होइन। अहिले नेपालको कुरा त यो तपाईँले जेनरल धेरै पुरानो कुरा भन्नुभयो।
हजुर
अहिलेको कुरामा तपाईँ कहीँ गएपछि जति नैतिकवान चाहिँ एउटा मान्छे सचिव भएको छ, त्यो सचिव भएकोलाई यी दल अनैतिक दलहरूले के बनाउँछन् भने तैँले यो काम गर्छस् कि गर्दैनस् भनेर बाध्य बनाउँछन्। बाध्य गराएर त्यो काम गर्नलाई मेरो नैतिकताले यस्तो काम गर्न दिँदैन भनेर त्यो पदबाट राजीनामा गरेर घरमा आएर बस्ने आँट गरेको छ भने त्यो नैतिक मान्छेको कर्मचारी हो।
हजुर हजुर।
तर अहिले वातावरण चाहिँ देशको आर्थिक मन्दी र गरिबीको यस्तो सताइएको छ कि जागिर छोडेर घरिवार परिवार पाल्न जीवनमा त्यहाँ समर्पित भइसक्यो नि।
भ्रष्टाचार विशेष गरी अब माथिल्लो सरकारमा बस्ने मन्त्री तहको भ्रष्टाचारको विषय एउटा छ, कर्मचारी तहको जो भ्रष्टाचारको कुरो छ, कर्मचारीहरू चाहिँ भ्रष्टाचार गर्न किन बाध्य हुन्छन्? उनीहरूलाई जे जति राज्यले सेवा सुविधा दिएको छ त्यो सेवा सुविधाले आफ्नो घर परिवार चलाउन नसक्ने अवस्था भएर भ्रष्टाचार गरिरहेका छन् कि अन्य कारणले भ्रष्टाचार गरिरहेछन्?
घर चलाउन नसक्ने अवस्थाले होइन। घर चलाउन सक्ने कुरा त यसरी देशको मूल्याङ्कन गर्नुपर्छ कि अहिले तपाईँहरूले सोधे बेला अमेरिकाको कर्मचारी सचिवको कर्मचारी यति हजार डलर तलब खान्छ, त्यहाँको प्रोफेसरले यति हजार तलब खान्छ, जापानकोले यति हजार खान्छ, इन्डियाकोले यति हजार खान्छ, बेलायतकोले यति हजार खान्छ, त्यसकारण हाम्रो कर्मचारीको तलब बढ्नुपर्छ भन्ने माग जुन आउँछ नि, त्यो माग नै आफै अनैतिक हो। त्यो जापान, अमेरिका, इन्डिया अर्को देशको उदाहरण लिने होइन। तपाईँको देशको राष्ट्रिय आय कति छ, प्रति व्यक्ति आय कति हुन्छ, एउटा मान्छे प्रति व्यक्ति आएर हरेक किसान, गरिब, ज्यामी, कुल्लीले कति कति प्रति व्यक्ति आयमा बाँचेका छन्, ती बाँच्न सक्ने अनि त्योभन्दा बढ्ता तलब खाने कर्मचारी बाँच्न नसक्ने, निजामती कर्मचारी मात्रै होइन, राजनीति कर्मचारी जसले तलबै खानुहुन्न।
हजुर हजुर।
अब संसद मेरो भन्नुहुन्छ भने राजनीति सेवाको लागि हो, राजनीति भनेको सेवाको लागि हो। सांसद भएर राजनीति, सांसद भएर चाहिँ राजनीतिको मान्छे सांसदमा जान्छ भने संसदको बैठक बसेको दिनको भत्ता मात्रै लिनुपर्छ, त्यो पनि एभरेज नेपालको आम्दानीको स्रोतको आधारमा न्यूनतम भत्ता मात्रै लिनुपर्छ। कर्मचारीको तलब कति हुन्छ भने प्रति व्यक्ति आय कति छ देशको, त्यो प्रति व्यक्ति आयको सरदर बाँडेर लिएर जाने अन्तर्राष्ट्रिय जगतमा तल्लो सबभन्दा तल्लो तहको पिउन तहको कर्मचारीबाट प्रधानमन्त्रीसम्मलाई कर्मचारी मानेर तलब खाने भएपछि कार्यपालन प्रधानमन्त्री भएर 16 तहभन्दा फरक हुनु हुँदैन। अहिले त 50 तह हुन्छ। तल्लो तहको मान्छेले 1 रुपियाँ, पिउनको तहको मान्छे सबभन्दा तल्लो तहको मान्छे 1 रुपियाँ तलब महिनाको खान्छ भने प्रधानमन्त्री हुनेले 16 रुपियाँ मात्रै तलब खान पर्छ।
त्यो हिसाबले बाँड्ने राष्ट्रिय मूलनीति हुन्छ। त्यो मूलनीतिले नियन्त्रण गर्छ यस्ता कुरालाई। अब यस्तो अवस्थाको हिसाबले हाम्रो आम्दानी कति हुन्छ त्यस्तै हिसाबले हाम्रो आम्दानी हुन्छ। तर कर्मचारी र यी राजनेताहरू सबैले चाहिँ अमेरिका, जापान, युरोपका मुलुककोलाई तुलना गरेर यहाँको तलब भत्ता गर्ने, आन्दोलन गर्ने, तलब बढाइदेऊ भन्ने यो सबै किसिमको कुरो हुन्छ। सबै मान्छे बाँच्ने
राज्यले कर्मचारीहरूलाई जे जति सेवा सुविधा दिएको छ, एउटा सामान्य जीवन परिवार चलाउन राज्यले दिएको सेवा सुविधाले त्यो खर्च चाहिँ पुग्छ। अब अलिकति माथिल्लो तहको ठुल्ठुलो महँगो गाडीहरू चढ्ने, अलिकति माथिल्लो तहको लाइफस्टाइल जीवन बिताउनको निमित्त चाहिँ फेरि भ्रष्टाचार गर्नु पर्यो, त्यतिले पुग्दैन।
होइन, त्यो होइन। माथिल्लो त कर्मचारी भएपछि उच्च श्रेणीको कर्मचारी भएपछि सरकारी गाडी चल्छ, सरकारी गाडी सरकारले पेट्रोल खर्च गर्छ, सरकारले ड्राइभर दिन्छ, त्यसमा त्यसले गर्ने भन्ने कुरा होइन। उसले जागिर छोडेपछि गाडी पनि नपाउने, ड्राइभर पनि नपाउने, पेट्रोल पनि नपाउने भएपछि घर आइसकेपछि उसलाई गाडी किन चाहिन्छ?
किन गर्छन् त त्यसो भए? जस्तै कर्मचारीको रूपमा काम गरिरहँदाखेरि गाडीहरू पनि राज्यले नै दिने, पेट्रोल खर्च, टेलिफोन खर्च पनि सरकारले नै दिने, सबै कुरो सरकारले नै दिने, तर पनि किन गर्छन् त भ्रष्टाचार?
यो भ्रष्टाचार किन गर्छन् भने दलको नीति भ्रष्टाचार गर्ने छ। दलको शासनभित्र चाहिँ ब्युरोक्रेसीमा हरेक दलको हरेक मन्त्रालय, हरेक विभाग, हरेक कार्यालयमा दलका कार्य समितिहरू गठन भएर दलमा कर्मचारी दलमा आबद्ध भएर विभाजित छन्। अब त्यो हुनु हुँदैन, कर्मचारीको शासन हुनुहुन्न। त्यो शिक्षामा, शिक्षकमा पनि छ, त्यो विद्यार्थीमा, युनिभर्सिटी, कलेज, हाई स्कुल सबै ठाउँमा विद्यार्थीमा पनि छ। त्यो पार्टीका भ्रातृ सङ्गठन भनेर सबै ठाउँमा राखेको त्यो निजामती सेवाका सबै कर्मचारीमा पनि छ, अघोषित रूपमा प्रहरीमा पनि छ, अघोषित रूपमा सेनामा पनि छ। अहिले यिनीहरूले लगेका छन्, जुन पहिले हुँदै हुँदैन थियो, जानै पाइँदैन थियो, कसैको मनस्थिति नै थिएन, अहिले यी दलहरूले विभाजन गरेर लगेका छन्। अब यो दलहरूले विभाजन गरेर लिएर आए जुन करप्सन गर्ने भनौँ न, अहिले भुटानी शरणार्थी जस्तो अथवा मानव तस्कर गर्ने क्याबिनेट निर्णय गरेर मानव तस्कर गर्ने निर्णय गराउने बेला सचिवलाई लगाएर कैद हालेको छ, जेल हालेको छ, जबकि गर्ने क्याबिनेट हो, गृहमन्त्री हो, प्रधानमन्त्री हो, मन्त्रीमण्डलका सबै सदस्य हुन्, जसले त्यो उनीहरूले दलमा दिएर जागिर खान्छस् कि यसलाई सहमति हुन्छस् भनेर गृह सचिवलाई चाहिँ तिनीहरूले तामेल गरे।
सबै तानिनु पर्यो त्यो हिसाबले।
गृह सचिव नो भनेर जागिर छोड्दिन भन्न थालेपछि त्यसले चाहिँ त्यसमा सही गर्नु पर्यो। पैसा खाएछ भन्ने कुरा होइन, पैसा खुवाउनलाई सघाएको छ। त्यो गृहमन्त्रीलाई जेल हालेका छन्, त्यो क्याबिनेट निर्णय गर्ने कोही पनि जेलमा छैन। भनेपछि ब्युरोक्रेसीका मान्छे, युनिभर्सिटीका प्रोफेसर पनि बाध्य हुन्छन्, किनभने चान्सलर पार्टीले नियुक्ति गर्छ। अनि त्यो चान्सलरले त्यहाँका युनिभर्सिटी सर्भिस जुन सेवा आयोग छ युनिभर्सिटीमा, त्यो सेवा आयोग पार्टीले नियुक्ति गर्छ। त्यो पार्टीले आफ्ना मान्छेलाई मात्रै त्यहाँ नियुक्ति गर्ने वातावरण बनाउँछ। अहिले चाहिँ देशको यो अवस्था भएको हुनाले कुनै पनि सज्जन मान्छे सज्जन भएर बाँच्न पाउने अवस्थै छैन,
भनेको एउटा पार्टीले नियुक्त गरेको चान्सलरलाई पनि म भ्रष्टाचार गर्दिनँ भन्दाखेरि बाँच्न सक्ने अवस्था छैन।
बाँच्न पाइँदैन, छैन छैन। भ्रष्टाचार गर्दिनँ, मैले गर्दिनँ भन्ने असल मान्छेले के गरेको छ भने तिमीलाई खान दिन्छु, मैले यो भन्दिनँ कसैलाई, मुद्दा पनि गर्दिनँ, म सही गरिदिन्छु, तिमीलाई खाऊ, मैले खान्न भनेर सम्म बसेका छन्। त्यस्ता बसेका मान्छेलाई पनि सही गरेर बसेका मान्छेलाई जेल हालेको छ, सचिवलाई जेल हालेको छ, कैयौँ कर्मचारीलाई जेल हालेको छ, तल्ला तहका कर्मचारीलाई जेल हालेको छ,
भनेको यसको सम्पूर्ण जड, सम्पूर्ण कारण चाहिँ पार्टीले नै भ्रष्टाचार गर्न बाध्य बनाइदिएको छ।
बाध्य बनाएको छ। त्यो बाध्य बनाउन पार्टीमै भारे भरे पार्टी सत्तामा नगएका पार्टीहरूले त्यो कन्सेप्ट नराखे पनि तिनीहरू बाहिर छन्। अहिले यस्तो कन्सेप्ट लाएर त्यो कन्सेप्टलाई पनि अंशबन्ड लाएर यो मन्त्रालयको यसलाई, यो मन्त्रालयको यसलाई, यो कामको यसलाई, यसको भ्रष्टाचारको यसलाई गर्ने, काठ तस्कर गर्ने एउटा पार्टीलाई, सुन तस्कर गर्ने अर्को पार्टीलाई, जग्गा तस्कर गर्ने अर्को पार्टीलाई, यो किसिमको पार्टीको अंशबन्डा भागबन्डाहरू छन्। त्यो भागबन्डा अनुसार डनहरू छन् हरेक पार्टीमा। ठेकेदारभित्र पनि यस्तो कमिसन छ, ठेकेदारले यति पैसा नदिएसम्म ठेक्का पाइँदैन, त्यति पैसा दिनेहरूलाई ठेक्का कमजोर बनाउने। नेपालमा चाहिँ अहिले गरेको डनले मात्रै 7% ठेकेदारको पैसा खान्छन्। डन पार्टीका सबै पार्टीका डन छन्।
त्यो ठेकेदारले अहिलेसम्म काम गर्नलाई चाहिँ भ्रष्टाचार गर्ने ठेकेदारले काम गर्नेलाई 10% मात्रै घुस खुवाएर काम गर्ने परम्परा थियो भन्नेहरूले अहिले भ्रष्टाचार गरेर पार्टीले चाहिँ घुस खुवाउने अवस्थामा चाहिँ 70% नेपालमा घुस खुवाइन्छ। ठेकेदारले जुन अरबौँको ठेक्का लिन्छन् तिनीहरूले 70%सम्म घुस खुवाउँछन्। 35%को सडक भत्किने हुन्छ, चाँडै भत्किन्छ, कच्ची हुन्छ। 35%ले बनाएको पुल भत्किन्छ, 35%ले बनाएको कुनै पनि योजना गतिलो हुँदैन, त्यो टार्गेट अनुसार काम गर्दैन, एकातिर बनाउँदै जान्छ अर्कातिर भत्कँदै जान्छ। अब त्यसको रोकथाम गर्ने मेकानिजम कोही पनि छैन। रोकथाम गर्ने मेकानिजम भनेको अख्तियार दुरुपयोग यतातिर राख्ने, आयोग गठन गर्ने भन्ने हो। अख्तियार दुरुपयोग नियुक्ति गर्ने संविधानले कसले गर्छ भने त्यही क्याबिनेट निर्णय गर्ने तिनै पार्टीका नेताले अख्तियारको चिफदेखि आयुक्तहरू सबै अख्तियार पार्टीकाले नियुक्ति गर्छ।
पार्टीकै मान्छे आउने भयो त्यहाँ पनि,
हो, पार्टीकै मान्छे आउँछ, पार्टीको आदेशअनुसार काम गर्छ। त्यो अख्तियार राख्नुको कुनै अर्थै छैन।
पार्टीका मान्छे फेरि त्यो अख्तियारमा पठाउने चाहिँ आफूले मान्ने मानिस त्यो ठाउँमा लगेर राख्छ, भोलि आफूलाई अप्ठ्यारो नपरोस्।
अप्ठ्यारो नपरोस्, आफूले भनेको मानोस्। त्यहाँ अख्तियार मात्रै होइन, सुप्रिम कोर्टमा पनि ल्याएर राखेका छन्। मुद्दा परेको बेला पार्टीको मान्छे पार्टीको न्यायाधीश भएर गएको छ। त्यो न्यायाधीश हुँदाखेरि न्यायाधीशले पार्टीको आदेशअनुसार फैसला गर्छ, आदेशअनुसार मुद्दा राख्छ, आदेशअनुसार 20औं वर्ष फैसला गर्दैन।
हजुर हजुर।
उनीहरूलाई राष्ट्रिय मूलनीति छैन। राष्ट्रिय मूलनीति भए यति दिनभित्र फैसला गर्नै पर्छ, यो प्रक्रिया गएपछि फैसला गर्नै पर्छ भन्ने। राजा महेन्द्रको पालामा त्यो नियम थियो, राजा वीरेन्द्रको पालामा त्यो नियम थियो। फैसला गर्नलाई चाहिँ त्यो बाध्य बनाएर फैसलालाई अलमल गर्नु थिएन।
यदि पार्टीको कुरो नमान्ने, राष्ट्रको हितमा रहेर काम गर्ने, एउटा आफ्नो नैतिकतामा उभिएर काम गर्ने भने उदाहरणको रूपमा लोकमान सिंह कार्की बनाइदिन्छ।
हो, लोकमान सिंह कार्की बनाइदिन्छ। त्यो उदाहरणको त्यो भयभरको सबैको लोकमान सिंह कार्की बनाइदिन्छ।
लोकमान सिंह कार्कीको नाम लिइरहँदाखेरि कान्तिपुरले पनि खुब खेद्यो, कान्तिपुरलाई पनि निकै अप्ठ्यारो परेको थियो लोकमान सिंह कार्की।
होइन, कान्तिपुरलाई निकै अप्ठ्यारो परेको मात्रै होइन, कान्तिपुर त यी दलमाथिको पनि दल रहेछ नि त,
सबैभन्दा ठुलो दल आठौँ दल।
आठौँ दल रहेछ नि त। कान्तिपुर त आठौँ दल रहेछ नि त। कान्तिपुर त विदेशी पैसाले विदेशी निर्णय भ्रष्टहरूको चाहिँ एउटा मिलोमतोको सञ्चार मिडियाबाट ढाकछोप गर्ने संयन्त्र, यिनै तिनवटा पार्टीको ढाकछोप गर्ने संयन्त्र, तिनवटा पार्टीलाई ढाकछोप गर्ने संयन्त्रलाई लगानी गर्ने युरोपियन युनियनका मानिसहरू छन्, रहका लगानीकर्ताहरू छन्। सबै यी विदेशीको लगानीबाट अरबपति भएको थियो। त्यसको अडिट पनि हुँदैन, त्यसले आयकर पनि कति बुझाएछ त्यो आयकरको लेखाजोखा पनि छैन। त्यो भाटभटेनी जस्ता माओवादीले चलाएका कम्पनीहरूलाई निजी कम्पनी र माओवादीको कम्पनी भन्ने जस्तो गरेर अब त्यो एउटा चाहिँ खरदार सरहको नेपाल ब्याङ्कमा जागिर खाएका मान्छेले अब माओवादीको पैसा ल्याएर चलान गरेर अहिले नेपालको एउटा खरबपति अरबपति हुने हिसाबको अवस्थामा पुगेको छ। त्यसलाई संरक्षण यिनै दलले गर्छन् फेरि। अब यो भ्रष्टाचारको चाप्लुसीमा यसको यो सबै कुराको काउन्टर गर्न एउटा बालेन शाह चाहिँ काठमाडौँमा खडा भएर बसेको छ। एउटा बालेन शाहले दिएको च्यालेन्जलाई नेपाली जनता बुद्धु नभएको भए, नेपाली जनता चाहिँ होसियार भएको भए, निष्पक्ष भइदिएको भए बालेन शाहको समर्थनमा देशभरिमा बालेन शाह नेपालका 7000 बढी चाहिँ पालिकाहरूमा चाहिँ बालेन शाह जन्माउन सक्नु पर्थ्यो।
हजुर हजुर।
बालेन शाहको अभियानले अहिले नेपालमा के गर्छ भने अब दलबाट होइन, दलविहीन स्थानीय प्रमुखलाई निर्वाचन गर्नुपर्छ भन्ने एउटा च्यालेन्ज दिएछ। आउँदो चुनावमा हेर्नुहोला, स्वतन्त्र उम्मेदवारले मसरुमिङ तरिकाले जित्दै जान्छन्। स्वतन्त्र र निष्कलङ्क बालेन शाहले यसमा चन्द्रगोल नभएर बालेन शाह पनि त अरबपति हुन सक्थ्यो नि त, खरबपति हुन सक्थ्यो नि त। त्यसको विरोधमा तपाईँले अघि सोध्नुभएको सबै किन यसरी पस्छन् भन्ने ठाउँमा चुनाव लडेर स्वतन्त्र भएर आएको हुनाले बालेन शाहले काउन्टर गर्न सके, तर कर्मचारीले सकेनन्, युनिभर्सिटी प्रोफेसरले सकेनन्, भिसीले सकेनन्, कसैले पनि सक्दैनन्। किनभने ती पनि खान पाए, अब त्यो उनीहरूको कुरा मानिदिएर खान पाइन्छ भने खाने
दलको झोला बोकेर गए उनीहरू।
गए सबै। अनि जलको त होला नबोकेको कुनै मेडिकल कलेज छ, कुनै प्राइभेट स्कुलहरू छन्, कुनै सरकारी स्कुल छन्, कुनै सरकारी जागिर खाने शिक्षकहरू चाहिँ झोला नबोकेका छन्। कुनै पनि पञ्चायतकालमा पनि सङ्गठन गर्न पाइन्थ्यो नि त। पञ्चायतकालमा के सङ्गठन? एउटा सङ्गठन हुन्थ्यो, एउटा व्यवसायको एउटा सङ्गठन हुन्थ्यो, निजामती कर्मचारीको एउटा सङ्गठन हुन्छ।
शिक्षकको एउटा सङ्गठन हुन्छ, पछि लडाइँ गर्दै गएर शिक्षकको सङ्गठनलाई प्राइमरी शिक्षकको छुट्टै सङ्गठन, मिडिल स्कुलको छुट्टै सङ्गठन, हाई स्कुलको छुट्टै सङ्गठन, हायर सेकेन्ड्रीको छुट्टै सङ्गठन, युनिभर्सिटीको छुट्टै सङ्गठन हुन पञ्चायतकालमा पनि वर्गीय हितको लागि भनेर सङ्गठन गर्न त दिन्थ्यो नि। तर अहिले जस्तो नेपाली काङ्ग्रेससँग, एमालेसँग, माओवादीको सङ्गठन, राप्रपाको सङ्गठन, रासोपाको सङ्गठन भन्ने कुरा होइन। रासोपा यही यसैको विरोध गरेर सत्तामा गएको थियो। सत्तामा गएपछि तिनै भ्रष्टहरूसँग, जसरी मैले गृह सचिवको एउटा उदाहरण दिएँ, गृह सचिवको लाइनमा उभियो छ रासोपा अहिले, मिलेर सँगै तिनीहरूसँग जान नसके सत्ता पनि बस्न पाइन्न, पैसा पनि खान पाइँदैन। जुन विरोध गर्छु भनेर गएको थियो त्यो विरोध गरेर यति 100 दिनमा त 100वटा मुद्दा दायर गरिसकेर 1000जनालाई जेल हालिसक्ने अवस्थामा थियो नि। रासोपाले त्यो गर्न त सकेन, यिनकै पछाडि लाएर यिनकै पछाडि खोट होइन, मुखले मात्र चर्चा गर्छ, बोल्ने बढी छ, काम गर्ने मान्छे बोल्दैन कि, नबोली नबोली काम गर्छ।
चर्चा त अलिअलि छ फेरि अहिले। हजुर हजुर,
ऊ बोल्छ मात्रै काम गर्दैन।
यति करोडको माछा समाते, यति करोडको माछा पछारे भन्ने।
त्यो भने मुखले भने त्यो त्यसको पछाडि मिडिया जानु भएन कि उसले के काम गर्यो, माछा समात्यो भने कुन माछा समात्यो, कहाँ के काम गर्यो, सुप्रिम कोर्टमा कति मुद्दा लाग्यो, कति मुद्दा अनुसन्धान गयो आयो, कति गडा गठन गर्यो, कति कतिलाई थुन्यो, कति कतिलाई जेल हाल्यो, त्यो पो हामीले हेर्ने हो त होइन।
हजुर हजुर,
उसले मुखले चाहिँ म गर्छु गर्छु भन्ने, त्यहाँ चाहिँ ऊ चाहिँ सञ्चारकर्मी भएको बेलामा चाहिँ यहाँले मैले भयो भने एक महिना निर्मलाको पत्ता लगाउँछु, त उसले त्यस बेला देखेको निर्मलाको अपराधी चाहिँ अहिले गृहमन्त्री हुँदाखेरि किन देखेन? त्यो गफ गर्ने कुरा होइन कि देश बनाउने कुरामा म पनि गफ गर्न चाहँदैन कि, बरु पदै नै लिएर बस्ने, राजनीतिमै भाग नलिने, निजामती कर्मचारीमा जाहिरै नखाने,
गइसकेपछि किनभने डाँडो पनि अहिले उहाँको हातमा छ, उहाँले बोल्ने भन्दा पनि काम गरेर कार्यान्वयन गरेर देखाउनु पर्यो।
काम गरेर देखाउनु पर्छ। हो, काम गरेर देखाउने, कामलाई पो विश्वास गर्ने। हामी मूर्ख छैनौँ नि, त्यो बोल्दैमा पत्याउने पनि कुरा हामी छैन। कसैले बोल्दैमा हामी पत्याउँदैनौँ, कसैले नबोल्दैमा पनि खुरखुर काम गरेका छ भने हामी देख्छौँ यो राइट मान्छे हो, यो ठिक मान्छे हो, यो असल मान्छे हो, यो चाहिँ
त्यसको उदाहरणको रूपमा चाहिँ अहिले देख्यो, बालेन शाहले चुनाव लड्दै गर्दाखेरि आफ्नो योजनाहरू अगाडि सारे, आफ्ना कुराहरू राखे। जब उनी निर्वाचित भइसकेर गइसके त्यस पछाडि यो गर्दैछु उनले कहिले पनि भनेको छैन, खुरुखुरु काम गरिराखेका छन्।
यस एक्ज्याक्टली गर्ने मान्छे भ्रष्टाचार नगर्ने, नियत असल भएको गर्ने मान्छेले बालेन शाहले जस्तो गर्छ।
हजुर हजुर
बाहिर बाहिर म असल मान्छे, अरू भ्रष्टाचार भन्ने अनि भ्रष्टाचारीसँग मिलेर खाने जस्तो काम गर्ने चाहिँ अहिले चाहिँ लामिछानेले गरेको काम। लामिछाने त्यो चाहिँ बालेन शाहसँग लामिछानेको नि तुलना हुन्न, केपी ओलीको नि तुलना हुँदैन, प्रचण्डको त हुँदै हुँदैन, शेरबहादुर देउवा त संसारमा पतित मान्छे हो, त्यसको झन् हुँदै हुँदैन। अब यी सबै कुराको बालेनसँग तुलना गर्न सक्दैन। बालेन शाहले यो अड्डी यति भयभरका भ्रष्टहरूले चारैतिरबाट घेर्दा पनि उसले चाहिँ तगडासँग आफू अडिया छ। नबिराउनु नडराउनु भन्ने सिद्धान्त महेन्द्रको सिद्धान्त हो। बालेन शाहले चाहिँ त्यसलाई लागू गरेका छन्। उनले बिराएका छैनन् अहिलेसम्म, एउटा पनि दोष भेटिएको छैन। उनले चाहिँ डराएका पनि छैनन्। उनको पछाडि हामी छौँ, जनता छन्, नेपाली जनता छन्, त्यो उनका उपभोक्ताहरू छन्। अब उनले गरेको काममा अवरोध गर्ने मात्रै यिनीहरू आएछन्। अहिले उनले फोहोर पनि सफा गरिसक्थे। फोहोर सफा गर्नलाई उनले जति योजना ल्याउँछन् त्यो योजना कानुनले कहिले मन्त्रालयसित अडाएको हुन्छ, कहिले क्याबिनेटसित जोडेको हुन्छ, तिनले ठ्याक्क उल्टो गरिदिन्छन्, त्यो काम गर्न दिँदैनन्।
हजुर हजुर, बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकालाई कसरी एउटा समृद्ध राजधानी बनाउन सकिन्छ, यहाँको जनतालाई कसरी रोजगारी दिन सकिन्छ, काठमाडौँ महानगरलाई कसरी राम्रो बनाउन सकिन्छ, दिनरात त्यो सोचमा लागिरहेका छन्। तर अरू पार्टीबाट निर्वाचित भएका अध्यक्ष वडाध्यक्षहरू चाहिँ बालेन शाहलाई कसरी फेल गर्न सकिन्छ त्यसरी लागिरहेका छन्।
तर त्यसलाई त बालेन शाहले जितिसके काठमाडौँमा, तिनीहरूको मानसिकलाई वास गरिसकेका छन्।
हजुर,
उपमेयर नै एमालेको हो नि, तर एमालेको उपमेयरले बालेन शाहको विरोध गरेको त मैले सुनेको छैन अहिलेसम्म। अनि
सक्ने अवस्था पनि छैन फेरि यहाँ।
होइन, सत्यको अगाडि चाहिँ त्यो व्यक्तिगत हिसाबमा बालेन शाह ठिक छ, केपी ओली ठिक छैन भन्ने उसको मनले भनिसक्यो होला। अनि त्यसो हुनाले यस्ता काङ्ग्रेसका पनि छन् यहाँभित्र वडा अध्यक्षहरू, कार्य समितिमा काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन् होला थोरै थोरै। अब यो सबै भएर पनि एउटा देशको नाइके मेयर भनेको काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्ने मान्छे असल भयो भने तलका खराब गर्ने आशय राख्ने पनि सक्दा रहन्छन् भन्ने काठमाडौँको नगरपालिकाको व्यवस्थापन आजसम्मको कामले पुष्टि गर्छ।
एउटा प्रसङ्ग यो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको चर्चा भइरहँदाखेरि, उहाँको काम गर्ने शैली, देशप्रतिको निष्ठाको कुरो भइरहँदाखेरि काङ्ग्रेसका एकजना नेताले चाहिँ बालेन शाहभन्दा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले राम्रो काम गरेका छन् भन्दै थिए।
अहिले त्यो पार्टीका छन्, यिनी पार्टीका छैनन्, त्यसकारण भनेका हुन्। चिरीबाबु महर पार्टीका भएर पनि चिरीबाबु महर्जनको मैले चाहिँ विरोध गर्दिनँ।
हजुर हजुर, तुलनात्मक रूपमा राम्रो नै देखिन्छन्।
चिरीबाबु पार्टीका भएर एउटा तुलनात्मक रूपमा राम्रो छ, पाटनमा थुप्रै राम्रा काम पनि गरेका छन्। उनले चाहिँ व्यक्ति असल भएर काम गरेका छन्, त्यो कुनै उनको विरोध गर्नुपर्ने अवस्था त्यत्तिकोसम्म जम्मै पार्टीका देशभरिका भइदिएको भएदेखि त धेरै माथि आउँथ्यो,
धेरै राष्ट्र, नगरपालिका, महानगरपालिका धेरै नै अगाडि बढिसक्थ्यो।
अगाडि आउँथ्यो।
अब अलिकति यो चर्चा एनजिओ आइएनजिओको, यो पछिल्लो समय एनजिओको खाजा बहिष्कारको कुरो जो आयो, नेपालमा जति पनि एनजिओहरू छन्, एनजिओ आइएनजिओहरू छन्, यो के उद्देश्यले खोलिएको, के गर्छ यसले?
मूल उद्देश्य आइएनजिओहरू भनेर नेपालमा आउने चाहिँ क्रिस्चियन सोसाइटीका मान्छे मात्रै छन् भन्दा हुन्छ। मुस्लिम सोसाइटीकालाई इन्डियाले पस्नै दिएको छैन। मुस्लिम सोसाइटीले पनि त्यस्तै आइएनजिओ बनाउन खोज्थे। मुस्लिम सोसाइटीका एउटा राजा नेपालमा आएका बेलामा नेपालको तराईको बोर्डर एरियामा नेपालले जग्गा दियोस्, हामीले चाहिँ मस्जिद बनाउनलाई उनले चाहिँ 13-14वटा मस्जिद प्रस्ताव गरेको कुरा चाहिँ नेपाली जनताको प्रेसर थेग्न नसकेर प्रचण्डले हुन्छ हुन्छ भन्दा भन्दै प्रचण्डले त्यो मान्न सकेनन्, जग्गा दिने वातावरण बनाउन सकेनन्। त्यसमा ठुलो प्रेसर हामी नेपाली जनताको प्रेसरले प्रचण्डले नगरेको होइन। प्रचण्डको त्यसमा स्वार्थ छ, प्रचण्डको लुटेको पैसा राखेको देश पो हो, त्यसो हुनाले त्यो पैसा जोगाउन पनि प्रचण्डले त्यो मान्नलाई कुनै आपत्ति थिएन। तर त्यो बोर्डर एरियामा बनाउनलाई इन्डियाले ठाडै नकार्यो, औँला ठडायो प्रचण्डलाई, गरिस् भने खबरदार भन्यो, त्यो सत्ताबाट 2 दिनमा फालिदिन्छु भन्ने च्यालेन्ज आइसकेपछि उनले त्यो स्वीकार गर्न सकेनन्। अब यो दिन प्रचण्डले नदिएपछि रिसाएर फर्के भन्दा सुनेको छु म। अब त्यो रिसाएर फर्कने त्यहाँ बनाउन नदिनेमा चाहिँ इन्डियाको च्यालेन्ज भएको भएर प्रचण्डले यो काम गर्न सकेनन्। त्यो त्यसकारण मुसलमानपट्टिको च्याप्टर। फेरि अर्को एउटा सजिलो कुरा चाहिँ नेपालका मुसलमान अरू विद्रोही देशका उग्र प्रवृत्तिका नेपालका मुसलमान छैनन्। नेपाल मुसलमान वैदिक संस्कार अनुसार शान्त स्वभावका छन्। नेपालका मुसलमानहरूले यस्तो आक्रोशित काम, यस्तो विद्रोहीको काम गर्न पनि यिनीहरूले चाहिँ सम्भवतः देखिने गरेर गरेको अहिलेसम्म त्यति घटना मैले देखेको छैन। नेपालका मुसलमान मिलेर बस्न सक्ने क्षमता राख्छन्। त्यसकारण उनीहरूले आइएनजिओ बनाउने मुस्लिम लिगको छैन। पश्चिमी मुलुकको जो क्रिस्चियन सोसाइटीको हो तिनीहरूले आइएनजिओ बनाएर सेवा गर्ने, हरेक क्षेत्रमा सेवा गर्ने भावनामा के अभाव छ त्यो भावनामा आइएनजिओ बनाएर नेपालमा पठाउन थालेको। अब यही मात्रैको एक दिन तपाईँले चाहिँ इन्टरभ्यूमा ल्याउनु भयो भने म यसको डिटेल बताउँला। त्यो नेपालमा क्रिस्चियन सोसाइटीले यिनीहरू चाहिँ सेवा भावले
हजुर हजुर, कसरी काम गर्छ, त्यसको प्रोसेस के हुन्छ भन्ने कुरो अलि लामो छ।
लामो छ, त्यसो हुनाले ग्रासरुटमा यिनीहरू जान्छन्। ग्रासरुटमा जाने बेला यिनी
प्राय त्यो नेपालमा चाहिँ एमालेको पार्टी नै एनजिओ मार्फत संरचना त्यसको निर्माण भएको देखिन्छ नि हेर्दाखेरि चाहिँ।
पार्टी एनजिओले निर्माण गरेको होइन, एनजिओले पार्टीलाई किनेका हुन्। नेपाली काङ्ग्रेसका पनि छन्, एमालेको पनि छन्, माओवादीका पनि छन्। अब माओवादीको सबभन्दा बढी प्रयोग गरेको चाहिँ नेपालमा क्रिस्चियनाइजेसन गर्न माओवादीले सबभन्दा बढी प्रयोग गरेको भूमिगत हुँदाखेरि त्यो मन्दिरमा भत्काउने, मन्दिरमा गएर दिशा गर्ने, क्रिया कर्मकाण्ड गर्ने, यज्ञ गर्ने पण्डितलाई गएर मारिदिने, भागवत लगाउने पण्डितलाई मारिदिने, गीताको व्याख्या गर्नेहरूलाई चाहिँ थुन्ने कुट्ने, खुट्टा हात खुट्टा काटिदिने जस्ता कामदेखि लिएर क्रिया गर्नेलाई क्रियापुत्रीको गिड्नेसम्म काम चाहिँ त यिनै आइएनजिओ क्रिस्चियन मिसनरी समर्थक आइएनजिओको उग्र आइएनजिओको समर्थनमा माओवादीले गरेका हुन् नि। त्यो गरेपछि नै गिरिजाले आफ्ना शत्रुलाई हात खुट्टा काट्न, मार्न, गाड्न लगाएका गिरिजाले त माओवादीलाई लगाए। माओवादीले त डनको काम गरे नि त्यस बेला चाहिँ। त्यो डनको काम गर्ने पहिलो डनको काम कसको डन भयो माओवादी भन्दा यिनै क्रिस्चियन समर्थक चर्चहरूको आइएनजिओहरू मार्फत डनको काम गर्यो। तिनीहरूले उनीहरूलाई लड्ने हरेक हतियारदेखि लडाकु चिजहरूदेखि उनीहरूले मागेका सबै चिज पूर्ति पनि गरिदिए। त्यसो हुनाले त्यो चाहिँ राज्यमा राजनीति समर्थनमा पार्टीको रूपमा त्यसलाई पार्टी सदाको लागि घोषणा गर्नु पर्थ्यो, ब्यान्ड गर्नु पर्थ्यो। जनआवाज त्यो थियो, त्यो सधैँको लागि ब्यान्ड गरेर त्यो जनआवाज अनुसार उनीहरूलाई टाउकाको मूल्य तोक्न पनि जनताको आवाजले दिएको थियो। टाउको मूल्य तोक्ने, त्यो तोकेको तोकै गरेको गरे हुनुपर्थ्यो। त्यो काण्डको नगरिकन अहिले सत्तामा निहित स्वार्थको लागि आततायी प्रवृत्तिका मान्छेले बाट पार्टी चलाउनुपर्छ भन्ने त्यो आततायी प्रवृत्तिको आजको जुन अहिलेसम्म मैले भ्रष्टाचारको जति कुरा गरेँ त्यो त त्यहाँबाट सुरु भएको हो नि। त्यो सुरुकर्ता चाहिँ लगानीकर्ता को हुन् भने मिसनरिजहरू हुन्। मिसनरिज जुन हुन् आइएनजिओ भनेर चाहिँ नेपालमा पसेका हुन्। आइएनजिओ भनेर नेपालमा बसेका नेपालका नेपाली एनजिओहरूलाई पनि तिनीहरूले समर्थन गरेर किनेका छन् आजसम्म। अब महिलाहरूको आन्दोलन भनेर आइएनजिओले चाहिँ आततायी प्रवृत्तिको घर घरको जति झगडा छ, लोग्ने स्वास्नीको बिचमा जति झगडा छ, जति बाउ छोराको बिचमा जति झगडा छ, अंशबन्डाको बिचमा जति झगडा छ, मान्छे चाहिँ लोग्ने स्वास्नी, लोग्नेले स्वास्नी काट्ने, स्वास्नीले लोग्ने काट्ने वातावरण जुन सिर्जना भएको छ, यसको पछाडि मूल कारण त यिनै आइएनजिओहरू हुन्। आइएनजिओ भनेको क्रिस्चियन सोसाइटीबाट आएका नेपालमा यस्ता आफै डाइरेक्ट काम गर्ने चाहिँ 60वटा जति आइएनजिओ छन् नेपालमा। अब अप्रत्यक्ष रूपमा चाहिँ काम गराउने, यिनीहरू काम गराउने बित्तिकै जाँदा अप्रत्यक्ष रूपमा जब चाहिँ धर्मनिरपेक्ष घोषणा यिनीहरूले गराएको हो, धर्मनिरपेक्ष घोषणा गराइसकेपछि यिनीहरूले नेपालमा आफू चाहिँ शक्तिशाली भएको गएर यिनीहरूले सबै कुरामा नेपाली भाषा बर्बाद गर्ने, नेपाली संस्कृति बर्बाद गर्ने, नेपाली लगाई बर्बाद गर्ने, बुङ्गै नाङ्गै हिँड्ने, डिस्को डान्स बढाउने, यस किसिमको अनैतिक काम गर्ने, वेश्यावृत्ति गर्न पाइन्छ भन्ने, दुईटा लोग्ने राख्न पाइन्छ भन्ने, अनि महिलाहरूले जे मन लाग्यो त्यही गर्न पाइन्छ भन्ने कानुन बनाउनलाई यी पार्टीहरूले कानुन बनाएर चाहिँ स्वास्नीले लोग्नेले चाहिँ मलाई बलात्कार गर्यो भनेर स्वास्नीले भन्यो भने त्यो लोग्नेलाई जेल हाल्ने, लोग्नेलाई मार्ने, यतिसम्म एक घन्टाभित्र मार्यो भने दण्ड नहुने कानुनसम्म बनाएका छन्। तिनी आइएनजिओको पछाडि लागेर यी चाहिँ मिसनरिजको रस खाने नेपालका यी दलहरू जो चाहिँ होली वाइन भनेर चर्चित छन्, ती दलहरू सबै यो रस खाने दलहरूले उनीहरूले भनेका सबै काम मानेर नेपालका ऐन कानुनसम्म लथालिङ्ग बनाइदिए। नेपालको धर्म संस्कार संस्कृति लथालिङ्ग भइसक्यो। घर घरको जोइन्ट फ्यामिली सिस्टम हाम्रो चाहिँ मिलेर बसेको परिवार सिस्टमलाई ध्वस्त बनाइदिए। नेपालमा विकारका सबै किसिमको संवाहक दल देखिएका रूपमा छन्, त्यो दललाई भित्रबाट परिचालन गर्ने आइएनजिओहरू छन्। आइएनजिओ भनेको पश्चिमी क्रिस्चियन सोसाइटीका कन्ट्रीले परिचालन गरेको संस्था हो। त्यसो हुनाले त्यो संस्थाको यसको ताना लम्बेदार ताना छ कि त्यो ताना खोज्दै जाने भने सबै ठाउँमा यो खराबी सबै देखिन्छ।
हस् डाक्टर साहब, यो आइएनजिओको विषयमा मात्र एक दिन हामी छुट्टै कुराकानी गरौँला। आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद।
हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ धरतीपुत्र ओम बुद्धदीप। उहाँ एउटा साधक सिद्ध पुरुष हुनुहुन्छ।